काङ्ग्रेस, माओवादी केन्द्र र लोसपाका मेयर उपमेयर सहित 4 वडा अध्यक्ष एमालेमा प्रवेश। आत्तियो गठबन्धन सरकार। रोल्पा पुगेर पुष्पकमल दाहाल प्रचण्डको घोषणा, निर्वाचनमा एक्लै जान तयार छौँ। रोल्पामा भ्यू टावर उद्घाटन गर्दै प्रचण्डले भने, रोल्पा विकासका हिसाबले पनि किल्ला हो। नेपालको राजधानी काठमाडौँ बन्यो विश्वकै सबैभन्दा धेरै वायु प्रदूषण भएको सहर। गठबन्धन गरे सबैसित जित्छौँ, प्रधानमन्त्री शेरबहादुर देउवा। अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्ने काङ्ग्रेस नेतालाई प्रधानमन्त्री शेरबहादुर देउवाले हप्काए। प्रधानमन्त्री शेरबहादुर देउवा चैत 18 गतेदेखि भारत भ्रमणमा जाने। कम भिजिबिलिटीका कारण हवाई उडानमा प्रभावित। 5 फन्का लगाएपछि एयर अरेबियाको जहाज काठमाडौँमा बल्ल अवतरण गर्यो। कमल थापाले भने, राजसंस्था पुनर्स्थापनाको सम्भावना अब समाप्त भयो। 100 रुपैयाँमा पढ्न पाउने विद्यालय भवनको काठमाडौँमा शिलान्यास। वैदेशिक रोजगारमा आफन्त गुमाउनेलाई अनलाइनबाटै क्षतिपूर्ति दिने सरकारको तयारी। धेरै लडेको मान्छे हुँ, मेरो धेरै सिद्धान्तमा शङ्का नगर्नुहोस्, अब म हुने होइन, सभापति जो भए पनि हुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा। नेपालमा एमसिसीको तरङ्ग र राजनीतिको नेतृत्वको मन बुझेर फर्किए चिनिया विदेश मन्त्री वाङ। देउवाको ब्रिफिङ, मलाई पनि माओवादीले गोली हानेका हुन्, पुराना कुरा बिर्स्यौँ। कोरिया रोजगारी भाषा परीक्षाको लागि आजदेखि आवेदन खुला। म्यादीको मल्कवाङमा 5 महिनापछि बल्ल बिजुली बत्ती बल्यो। फेरि राजनीतिमा सक्रिय हुने मुडमा अभिनेता भुवन केसी। अर्थमन्त्री जनार्दन शर्मालाई नहटाउने हो भने केही महिनामै औषधि समेत किन्न नसक्ने सङ्कट नेपालमा आउने काङ्ग्रेसका यी नेताको भनाई। चीनसँग भएको 9 बुँदे सम्झौता खारेजीको माग गर्दै जनकपुरमा भीषण प्रदर्शन। काङ्ग्रेसले आज स्थानीय तह निर्वाचनमा तालमेल गर्ने वा नगर्ने बारेमा टुङ्गो लगाउने। 1 लाखको आवेदनमा म्यादी प्रहरीका लागि झन्डै 4 लाखले दिए आवेदन। कलाकारको अवसरवादी राजनीतिक यात्रा, पदकै लोभमा पार्टी परिवर्तन। सेनामा ठूलो सङ्ख्यामा भर्ना खुल्यो। रोजगारी कहिलेसम्म आवेदन दिने यसबारे पुरा जानकारी। दुईजना सांसदलाई पार्टीमा भित्र्याउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज कपिलवस्तु आउँदै। चीन विरुद्ध गतिविधि हुन नदिने पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीको प्रतिबद्धता। महामारीमा फर्किएका श्रमिक मध्ये झन्डै आधाले गुमाए रोजगारी। विप्लवको मध्यवर्गी निर्णय, चुनावमा प्रत्यक्ष सहभागी नहुने, बहिष्कार पनि नगर्ने। चिनिया विदेश मन्त्रीसँगको भेटमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उठाए सिमानाकादेखि बीआरआई सम्मका विषय। चिनिया स्टेट काउन्सिलर तथा परराष्ट्र मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमण सम्पन्न गरी स्वदेश फिर्ता। बीआरआई लगायतका परियोजना कार्यान्वयनको पहल गर्न चीनलाई माओवादी केन्द्रको अनुरोध। र यसैबारे आयो ठुलो खबर, कुन कुन जिल्लामा हुँदैछ त परीक्षा, यसबारे पुरा जानकारी। पल्साहाबारे आयो निकै ठुलो खुसीको खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्न नभुल्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य मुख्य खबरहरूबाट सुरु गरौँ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना नेताहरूलाई ब्रिफिङ गरेका छन्। मलाई पनि पहिला माओवादी केन्द्रका नेताहरूले गोली हानेका हुन्, पुराना कुरा बिर्स्यौँ र गठबन्धनमा जाउँ भनेर जोरदार माग गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा गठबन्धनको विकल्प नभएको बताएका छन्। उनले केन्द्रीय समितिको बैठकमा यस्तो धारणा राखेका हुन्। गठबन्धन नहुँदा मैले नै बाल बाल जितेको हुँ यार, गठबन्धन नगरेर हुन्छ, गठबन्धन गरेर जाँदा हामी सबैले जित्छौँ भन्या। एबा पहिला धेरै साथीहरू हारेका होइनन् र मलाई पनि माओवादीले गोली हानेका हुन् नि, पुराना कुरा सम्झेर हुन्छ र त्यसकारण गठबन्धन गरेर जाउँ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले अभिव्यक्ति दिएका छन्।
दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री देउबा चैत 18 गतेदेखि 20 गतेसम्म भारत भ्रमणमा जान लागेका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणमा जान लागेका हुन्। प्रधानमन्त्री देउबासँगै भारत भ्रमणमा देउबा पत्नी आरजु राणा र उच्चस्तरीय प्रतिनिधिमण्डल जान लागेको बताइएको छ। 3 दिने भ्रमणमा प्रधानमन्त्री देउबाले चैत 19 गते उपराष्ट्रपति र भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री देउबाले भारतीय विदेश मन्त्री र राष्ट्रिय सुरक्षा एजेन्सीका प्रमुखसँग पनि भेटघाट गर्ने कार्यसूची रहेको छ। यसैबीच यता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग्ने आफ्नै पार्टीका नेताहरूलाई हप्काएका छन्। प्रधानमन्त्री देउबाले अहिले अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रको सुधारको लागि पछिल्लो समय राम्रो काम गरेको भन्दै बचाउ गरेका थिए। पार्टीको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेहीले अर्थमन्त्री जनार्दन शर्माको राजीनामाको माग गरेका थिए। उनले व्यापार घाटाको अर्थतन्त्र ओह्रालो लागेको र सुधारको प्रयास नभएको भन्दै अर्थमन्त्री शर्मालाई बर्खास्त गर्न सभापति एवं प्रधानमन्त्री देउबासँग माग गरेका थिए। स्नेही लगायत केही नेताहरूले हिजोको बैठकमा अर्थमन्त्रीको राजीनामा माग गरेको कुरा आएको थियो, तर सभापति देउबाले भने अहिले अर्थमन्त्रीको राजीनामा माग्ने कुरा नगर्नुहोस् भन्दै सम्झाएका थिए र हप्काएको बताइएको छ। यसैबीच यता पछिल्लो समय मध्य प्रदेशमा नेकपा एमाले प्रतिको आकर्षण हाट्दै बढ्दै गएको छ। स्थानीय तह निर्वाचनका मिति नजिकै गर्दा सत्तारूढ दल गठबन्धनमा रहेका महोत्तरीका विभिन्न स्थानीय तहबाट निर्वाचित प्रमुख, उपप्रमुख र वडा अध्यक्षहरू एमालेमा प्रवेश गरेका छन्। यसै क्रममा आज महोत्तरीको शम्सी गाउँपालिकाका अध्यक्ष रेक फारुक एमालेमा प्रवेश गरेका छन्। नेकपा माओवादी केन्द्रबाट विजय बनेका फारुक मुलुक र प्रदेशको समृद्धिमा एमालेको विकल्प नभएको निष्कर्षसहित आज अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा पुगेर एमालेमा प्रवेश गरेका हुन्। उनीसँगै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट निर्वाचित जलेश्वर नगरपालिकाकी उपमेयर मन्चुन देवी, महोत्तरी जिल्ला कमिटी सदस्य बानेश्वर महतो पनि एमालेमा प्रवेश गरेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका नेताहरू रामगोपालपुर नगरपालिका 4 का वडा अध्यक्ष उमेश महतो, वडा नम्बर 4 का वडा अध्यक्ष जयनारायण मण्डल र लोहारपट्टि नगरपालिकाका 8 का वडा अध्यक्ष रामबाबु यादव पनि एमालेमा प्रवेश गरेसँगै यस्तै नेकपा माओवादी केन्द्रबाट निर्वाचित रामगोपालपुर नगरपालिका 8 का रामविलास मण्डल पनि बालकोट पुगेर एमाले प्रवेश गरेका छन्। उनीहरूसहित सिङ्गो टिमलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले भव्य स्वागत र खादा लगाएर पार्टीमा स्वागत गरेका छन्। पछिल्लो समय नेकपा एमालेमा पार्टी प्रवेश गर्नेको लहर चलेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक्लै निर्वाचनमा जान पनि तयार रहेको बताएका हुन्। सोमबार रोल्पामा आज आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले सो कुरा बताएका हुन्। गठबन्धनको बलमा होइन, उनले भने आफ्नै पार्टीको तागतमा स्थानीय चुनावमा जाने र जित्ने हो। उनले गठबन्धन र तालमेल गर्ने बारे ध्यान नदिने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रोल्पा ध्वंस मात्र होइन, निर्माण गर्न सक्ने समेत बताएका छन्। त्यस्तै रोल्पाको रोल्पा नगरपालिकामा बनेको भ्यू टावरको सोमबार उद्घाटन गर्दै उनले माओवादी युद्धको ऐतिहासिक रोल्पा विकास निर्माणमा अगाडि बढिरहेको उनले जानकारी दिएका छन्। यसैबीच काठमाडौँ विश्वकै सबैभन्दा धेरै वायु प्रदूषण भएको सहर बनेको छ। काठमाडौँमा अहिले वायु प्रदूषण मापन सूचक AQI 162 रहेको छ। AQI 150 भन्दा माथि जानुलाई त्यहाँको हावा मानव स्वास्थ्यका लागि अस्वस्थ रहेको मानिन्छ भने विश्व प्रदूषित सहरहरूको सूचीको दोस्रो नम्बरमा भारतको कोलकाता परेको छ। कोलकातामा वायु प्रदूषण मापन सूचक AQI 159 रहेको छ। AQI 153 रहेको बङ्गलादेशको ढाका विश्वमा वायु प्रदूषण बढी रहेको देशको सूचीमा तेस्रो नम्बरमा रहेको छ भने नेपालको पोखरा, सिमरा, भरतपुर, धनकुटा लगायतका ठाउँमा पनि वायु प्रदूषण मापन स्वास्थ्यका लागि हानिकारक र अस्वस्थ रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कम भिजिबिलिटीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान र अवतरण प्रभावित भएका छन्। आज बिहानैदेखि काठमाडौँको मौसम घुम्म हुँदा आन्तरिक र अन्तर्राष्ट्रिय उडान प्रभावित भएका हुन्। त्रिभुवन विमानस्थलबाट हुने 2 दर्जनभन्दा बढी उडानमा ढिलाइ भएको विमानस्थल कार्यालयले जानकारी दिएको छ। यसैबीच आबुधाबीबाट आएको एयर अरेबियाको जहाजले पर्साको आकाशमाथि 5 फन्का लगाएपछि मात्र बल्ल अवतरणको पालो पाएको थियो। यस्तै पोखराबाट काठमाडौँका लागि उडेको जहाजले पनि चितवनमाथिको आकाशमा थुप्रै फन्का लगाएपछि अवतरण गरेको छ। मौसममा सुधार नआएसम्म विमानस्थलबाट हुने उडान अवतरण प्रभावित हुने र केही उडान रद्द नै हुने विमानस्थल कार्यालयले जानकारी दिएको छ। सिक्किमे सिबिचेता राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपाका अध्यक्ष कमल थापाले राजसंस्था पुनर्स्थापनाको सम्भावना नेपालबाट समाप्त भएको जिकिर गरेका छन्। राप्रपा नेपालले सोमबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले पछिल्लो 15 वर्षको राजनीतिक परिवर्तन र पूर्व राजाको दलप्रतिको आक्रामक सोचले राजसंस्था पुनर्स्थापनाको सम्भावनालाई समाप्त भएको बताएका हुन्। राजसंस्थाको पुनर्स्थापना नेपालकै राजनीतिक दल र आम जनताले गर्ने भए पनि पूर्व राजाले आफ्नो भावना सार्वजनिक गर्दा दलप्रति वितृष्णा फैलाउने काम मात्र गरेकोले राजसंस्था पुनर्स्थापनाको सम्भावना समाप्त भएको अध्यक्ष थापाले स्पष्ट पारेका छन्। दर्शकवृन्द, यसैबीच फेरि राजनीतिमा सक्रिय हुने मुडमा अभिनेता भुवन केसी रहेका छन् भने कुन पार्टीमा जालान् त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, मल्कावाङमा 5 महिनापछि म्यादीको मल्कावाङमा 5 महिनापछि बिजुली बत्ती बल्ल पुगेको छ। कोरियाको रोजगारी भाषा परीक्षाको आवेदन यदि तपाईहरूले भर्न चाहनुहुन्छ भने परीक्षाको लागि आजदेखि आवेदन खुला भएको छ। दर्शकवृन्द, नेपालमा एमसीसीको तरङ्ग र राजनीतिक नेतृत्वको मन बुझेर चिनिया विदेश मन्त्री फर्किएका छन्। दर्शकवृन्द, महाकाली नदीमा ढुङ्गा निकाल्दै गर्दा नेपाली क्षेत्रमा पुगेको भारतीय जेसिबीको चाबी नेपाली सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। आइतबार दिउँसो दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 1 कलोन क्षेत्रमा महाकाली नदीमा ढुङ्गा निकाल्दै धार परिवर्तन गर्दै भारतीय जेसिबी नेपाली क्षेत्रमा पुगेपछि सशस्त्र प्रहरीले जेसिबीको चाबी नियन्त्रणमा लिएको हो। कलोनको क्षेत्रमा भारतीय जेसिबी नेपाली क्षेत्रमा पुगेपछि नेपाली सशस्त्र प्रहरी बल नेपाल 44 नम्बर गण दार्चुलाबाट गस्तीमा गएको टोलीले जेसिबीको चाबी नियन्त्रणमा लिएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। नेपाली क्षेत्रमा प्रवेश गर्नका लागि भारतले कुनै अनुमति नलिएको उनको भनाइरहेको छ। नेपाली क्षेत्रको बाटो प्रयोग गरेर माथिल्लो क्षेत्र गइरहेको जस्तो देखियो, तर हाम्रो बाटो प्रयोग गर्नका लागि कुनै अनुमति लिनुपर्ने हुन्छ, प्रमुख जिल्ला अधिकारी उपाध्यायले बताएका छन्। चाबी नियन्त्रणमा लिएको भए पनि भारतीय जेसिबी फिर्ता भएको छ। दार्चुला र सदरमुकाम खलङ्गाको पारिपट्टि देखि कलोन क्षेत्रसम्म महाकाली नदी किनारामा भारतले तटबन्ध निर्माण गरिरहेको छ। महाकाली नदीको बहाव नेपालतर्फ फर्काउने गरी तटबन्ध निर्माण भइरहेको भन्दै स्थानीयले विरोध जनाइरहेका छन्। दर्शकवृन्द, यसैबीच यता दुई प्रमुख कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रले चीन विरुद्ध नेपालमा कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धता जनाएका छन्। चिनिया विदेश मन्त्री वाङ यीसँग आइतबार भएको छुट्टा छुट्टै भेटभाटमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक चीन नीतिप्रति दृढ रहेको उनीहरूले बताएका छन्। एमालेको अप्रत्यक्ष र माओवादीको प्रत्यक्ष सहभागितामा अमेरिकी सहयोग निकाय एमसीसीसँगको सम्झौता सांसदबाट अनुमोदन भएको एक महिना नपुग्दै नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङले भ्रमणको तेस्रो दिन स्वदेश फर्किनु अघि दुई कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँग कुराकानी गरेका हुन्। हामी एक चीन नीतिको पक्षमा छौँ, चीन विरोधी गतिविधिहरूप्रति हामी लोटरेट गर्दैनौँ भन्ने कुरा राखेका छौँ, एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने। दुवै नेतासँगको भेटमा चिनिया विदेश मन्त्री वाङले आपसी हित र belt and road initiative BRI लगायत नेपालका चासो सम्बन्ध सम्बोधन गर्ने प्रतिबद्धता समेत जनाएका हुन्। दर्शकवृन्द, यसैबीच यता चीनसँग भएको 9 बुँदे सम्झौता खारेजीको माग गर्दै मध्य प्रदेशको राजधानी जनकपुर धाममा आइतबार प्रदर्शन भएको छ। राष्ट्रिय एकता अभियानका कार्यकर्ताले स्थानीय जनक चोकमा चीनसँगको सम्झौता विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले 9 बुँदे सम्झौता धोका हो, चिनिया विस्तारवाद ढोका हो, बीआरआई सम्झौता सार्वजनिक गर, चिनिया विस्तारवाद मुर्दाबाद लगायतका नारासहित प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनकारीहरूले सोही क्रममा चीनसँग भएको सम्झौतामा आगो समेत लगाएका थिए। अभियानका अध्यक्ष विनय यादवले चीनले नेपालमा विस्तारवाद विस्तार गरेर सैन्य गतिविधि बढाउन खोजेको गम्भीर आरोप समेत लगाएका छन्। चीनका विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आएका बेला 9 बुँदे सम्झौता समेत भएको बुझिएको हो। दर्शकबिन, यसैबीच यता अर्थतन्त्र सुधारका लागि आवश्यक कदम नचालिए केही महिनामै औषधि समेत खरिद गर्न नसकिने सङ्कट आउने भन्दै काङ्ग्रेस नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सचेत गराएका।